झापाका राम बने साक्षत राम, वृद्ध आश्रमलाई दान गरे 4.5 करोड माथि। झापाको बाहुनडाँगीका 84 वर्षीय रामबहादुर प्रधानले 4.5 करोड रुपैयाँ बराबरको सम्पत्ति वृद्ध आश्रमलाई दान गरेर आफ्ना दुई श्रीमती सहित सोही आश्रममा बसिरहेका छन्। सन्तान नभएका प्रधानले जीवनभरको कमाईलाई व्यक्तिगत स्वार्थमा होइन, मानवताको सेवामा समर्पित गर्ने निर्णय गरेका हुन्। रामेछापको जितु गाउँमा जन्मिएका प्रधान 14-15 वर्षको उमेरमा रोजगारीको खोजीमा भारत पुगेका थिए। सिक्किम र सिलिगुडीमा मजदुरी गर्दै उनले कमाएको पैसाले झापामा जग्गा किनेर खेतीपाती र सीमामा व्यापार सुरु गरेका थिए। यसै क्रममा उनले दोलखाकी लक्ष्मी श्रेष्ठसँग विवाह गरे, तर सन्तान नभएपछि 40 वर्षको उमेरमा झापाकी पूर्णमाया श्रेष्ठसँग दोस्रो विवाह गरे, तर उनीबाट पनि सन्तान भएन। सन्तान नभएपछि सम्पत्ति कसलाई दिने भन्ने चिन्ता नै रहेन। 2 बिघा 5 कट्ठा जमिन सिधै मानव सेवा आश्रमलाई सुम्पिने निर्णय गरे। 5 वर्ष अघि मालपोत कार्यालयमा नामसरी गर्दै उनले भनेका थिए, यो जग्गा यी दुईवटा आमा र एउटा गाई तपाईँको जिम्मा। आज यही जमिनमा बनेको आश्रममा 104 जना आश्रय वृद्ध वृद्धा र बालबालिका आश्रित छन्। प्रधान आफै पनि आफ्ना दुवै श्रीमती सहित त्यहीँ बस्दै स्वतन्त्र र सन्तोषजनक जीवन बिताइरहेका छन्। उनले भने, हामी नभए पनि यो जमिनमा आश्रयहरू रमाइरहेका हुनेछन्। योभन्दा ठूलो सन्तोष हाम्रो लागि अरू के नै हुन सक्छ र।